साथीहरू नमस्कार, the popular topics हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलचित्र गाउँ आएको बाटोको फोटो सेयर गरी चलचित्र हेर्न जाने बताएका छन्। उनले सामाजिक सञ्जालमा गाउँ आएको बाटोको फोटो राख्दै एक स्ट्याटस लेखेका छन्। के लेखे होला? विस्तृत जानकारी यसै रिपोर्टमा सार्वजनिक हुने गाउँ आएको बाटोको बक्स अफिस कलेक्सन रिपोर्टमा समावेश गर्नेछु। अब लागौँ हाइलाइट्सतर्फ। त्रिकोणात्मक प्रेम कथामा बन्न लागेको चलचित्र जेरी अन टपमा मेगास्टार अनमोल केसी र अभिनेत्री आना शर्मासहित आँचल शर्मा पनि अनुबन्धित भएकी छन्। 9 वर्षअघि प्रदर्शनमा आएको अनमोल र आना अभिनीत फिल्म जेरीले बक्स अफिसमा राम्रो व्यापार गरेको थियो। सोही फिल्मको दोस्रो श्रृङ्खलाको रूपमा जेरी अन टप निर्माण हुन लागेको हो। फिल्ममा यसअघि अनमोल र आना मात्र तय भएकोमा निर्माण टिमले अभिनेत्री आँचल शर्मालाई शुक्रबार अनुबन्धित गरेको हो। फिल्मलाई यति बेला हलमा लागिरहेको अनमोल र जसिता गुरुङ अभिनीत चलचित्रका निर्देशक सुयोग गुरुङले निर्देशन गर्नेछन्। फिल्ममा हेमराज बीसीको कथा, सरोज नेउपाने र दीपक भण्डारीको लगानी रहनेछ भने रोहित अधिकारी क्रिएटिभ प्रोड्युसरको रूपमा रहनेछन्। चलचित्रलाई काठमाडौँ, लुक्ला, मुस्ताङ लगायतका स्थानहरूमा छायाङ्कन गरिने भएको छ। अहिलेकी नम्बर 1 अभिनेत्री स्वास्तिमा खड्काले आफू लेडी टाइगर नभई बेबी टाइगर भएको बताएकी छन्। दयाहाङ अभिनीत चलचित्र गाउँ आएको बाटोको ग्रान्ड प्रिमियर सोमा पुगेकी नायिका स्वास्तिमा खड्काले आफूलाई लेडी टाइगर नभन्न आग्रह समेत गरिन्। उनले भनिन्, म बाहेक अरू जो हो खतरा हो। यसले के पुष्टि गर्छ भने उनलाई दिएको लेडी टाइगरको ट्याग उनलाई मन परेको छैन। उनी सकेसम्म विवादमा पर्न खोज्दिनन्। केही दिन अगाडि फिल्म बेहुली फ्रम मेघौलीको पोस्टर सार्वजनिक गर्दै सन्तोष सेनले स्वास्तिमालाई लेडी टाइगरको उपमा दिएका थिए। तर अहिले भने सन्तोषले उक्त पोस्ट हटाएका छन्। दानवीको ट्रेलरमा पूजा शर्मालाई दिइएको लेडी टाइगरको ट्यागले पनि सिने क्षेत्रमा राम्रै स्थान पाएको छ। तैका ठमक बोलको म्युजिक भिडियोमा अभिनेत्रीहरू प्रियङ्का कार्की र बेनिसा हमाल हट अवतारमा प्रस्तुत भएका छन्। उनीहरूको जोडीको रूपमा सो गीतका गीतकार गोविन्द भट्ट र सङ्गीत तथा स्वर रहेको बाबुल गिरी रहेका छन्। नायिकाहरूको यो अवतार कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साउनको 4 गतेबाट रिलिज हुने चलचित्र सतीदेवीको टिजर सार्वजनिक भएको छ। सामाजिक कथावस्तुमा बनेको फिल्ममा नायिका मल्लिका महतको मुख्य अभिनय रहेको छ भने फिल्म दिलासा क्रिएसनको ब्यानरमा निर्माण भएको हो। फिल्ममा मल्लिका महतसहित हर्षिका ओली, मन्जिला बानिया, सन्दीप बाबु लोहनी, रमेश बुढाथोकी, कुलबहादुर अधिकारी, भोला सापकोटा, सृजना अधिकारी, सुजिता शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मण सुवेदीको लेखन तथा निर्देशन रहेको फिल्ममा श्रीदेवी सुवेदी र विशाल सुवेदीको लगानी रहेको छ भने बाबु श्रेष्ठको छायाङ्कन, तारा थापा किम्बेको सम्पादन रहेको छ। यो चलचित्रलाई म्युजिक भिडियोबाट उदाएकी शालीन स्वभावकी नायिका मल्लिका महतको करियरको महत्त्वपूर्ण चलचित्रको रूपमा लिइएको छ। चलचित्र बक्स अफिसमा कति हिट हुने हो त्यो भने रिलिजपछि नै थाहा हुनेछ। केही दिन अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले 12 जनाभन्दा धेरै कलाकारहरूलाई दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको ठहर गर्दै सो विषयमा स्पष्टीकरण तथा केही कलाकारहरूलाई कारबाही गरेपछि यति बेला दोहोरी क्षेत्रमा आगो लागेको छ। पत्रमा नेपाली मौलिक लोक तथा दोहोरी गीतको सम्मान गर्दै आगामी दिनमा त्यस प्रकारका कार्य नगर्ने नगराउने लिखित प्रतिबद्धता 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा दाखिला गर्न पनि अनुरोध गरिएको छ। पत्रको बेवास्ता गरिएमा थप कारबाही प्रक्रियाका लागि प्रतिष्ठान बाध्य हुने चेतावनी समेत दिइएको छ। अध्यक्षमा रिता थापा मगर निर्वाचित भएपछि विगतका अध्यक्षहरूको दाँजोमा उनी चर्चित पनि छिन् र काम पनि गर्न खोजिरहेकै छिन्। तर उनले बनाएको योजना सफल हुन भने गाह्रो देखिएको छ, किनभने उनको कार्यसमितिमा उनी पछिको पावरफुल पदमा रहेका महासचिव शिव हमाल, खुमन अधिकारी लगायतका कार्यसमितिका केही पदाधिकारीहरू पनि यति बेला विवादमा मुछिरहेका छन्।
यसरी उनले कलाकारहरूलाई स्पष्टीकरण सोधिरहेको अवस्थामा स्पष्टीकरणमा परेका कलाकारहरूले भने आफ्नै कार्यसमितिका सदस्यहरूको गल्ती ढाकछोप गर्दै कमजोर देखिएका कलाकारहरूलाई मात्रै कारवाही गरेर वाहावाही कमाउन खोजेको आरोप लगाएका छन्। यति बेला स्पष्टीकरण तथा कारवाहीमा परेका कलाकारहरू तथा प्रतिष्ठानबीच एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै मिडियामा बोलिरहेका छन्। हजुर साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी मेरो फेसबुक पेजलाई लाइक र फलो गर्न पनि नबिर्सनुहोला। तपाईँहरूको एक सब्सक्राइब र एक लाइकले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।